बाटो कसरी ल्याइदिनुहुन्छ तपाईँहरू, ल्याइदिनु मलाई यस्तो अवस्थामा कसरी गर्नु।
कहाँ को सुरुमा चाहिँ को गएको थियो?
दिदी जानुभएको थियो।
अनि दिदी हराउनु भयो?
दिदी हराउनु भयो, दिदी हराएर अनि पत्ता पायो ल।
हराउने मान्छे चाहिँ आउनुभयो?
हराउने मान्छे आमा छोरा आइपुग्यो।
अनि
बुढा चाहिँ उतै।
ए जो खोज्ने मान्छे चाहिँ हरायो।
खोज्ने मान्छे
आउने बेलामा चाहिँ छोडियो बाटोमा।
कुम्भ मेला हो त्यो, इन्डियामा अहिले ठुलो उठिरहेको छ नि त एक महिनाको लागि कुम्भ मेला। त्यहाँ त गाडी
अनि
अनि त्यो मोबाइल अब उसँग छ कि छैन, पैसा पनि थियो अलिकता, पैसा पनि छ कि छैन के भयो।
कुम्भ मेला चाहिँ को गएको सुरुमा?
सुरुमा म गएको थिएँ, उसको चाहिँ दिदी।
अनि तपाईँ पनि जानुभएको थियो, पुग्नुभयो?
म गएको थिएँ, म पुगेर आएको मान्छे।
अनि तपाईँ चाहिँ कोसँग आउनुभयो?
म त एक्लै आएँ सर।
ए अनि त खोज्न को हराएर खोज्न गएको उहाँ?
उसको दिदी चाहिँ सासू खोज्न गयो, सासू ल्याउनु गयो, ल्याउँदा ल्याउँदा आफै छोड्यो।
ए जेठी सासु, जेठी सासु।
जेठी सासू।
ए के नाम हो दिदी तपाईँको श्रीमानको?
हुदम राजवंशी।
हजुर, हुदम, हुदम राजवंशी है।
हुदम राजवंशी। हजुर, हुदम राजवंशी।
इन्डियाको प्रयागराज भन्ने ठाउँमा कुम्भ मेला भयङ्कर रूपमा लागिरहेको कुरा सबैलाई थाहा छ। तर त्यो कुम्भ मेलाले गर्दा यता नेपालमा पनि ठुलो घटना घटेको छ। यहाँ के भइदियो भने यहाँ दिदीको आफ्नो दिदी, उहाँ दिदी कुम्भ मेला जानुभएको नुहाउनको लागि। अनि के भइदियो भने कहानीमा एउटा ट्विस्ट के छ, उहाँ कुम्भ मेला जानुभएको नुहाउनलाई, तपाईँ हराउनु भयो। अब हराइसकेपछि मान्छे खोज्न जानु त पर्यो। अब मान्छे उहाँलाई खोज्नको लागि उहाँको श्रीमान जानुभयो, उहाँ जेठी सासू दिदीबहिनी है उहाँहरू, उहाँ बहिनी। अब ज्वाइँ आफ्नो सासूलाई खोज्नको लागि इन्डिया जानुभयो कुम्भ मेला। कुम्भ मेला जाँदाखेरि अब हराउने मान्छे यहाँ घर आइपुग्यो। अब ज्वाइँ हरायो। अब ज्वाइँ हराइसकेपछि अहिलेसम्म न सम्पर्क छ न के केही छैन, फोन कन्ट्याक्ट न केही छैन। अब 10-12 दिन भइसक्यो, बा कहाँ कस्तो अवस्थामा छ के छ। अहिले परिवारदेखि लिएर यहाँको गाउँले मान्छे सबैजना छक्क परेका छन् भने श्रीमतीको आँसु रोकिएको छैन। यहाँनिर अब उहाँको एकजना मात्रै कमाउने मान्छे, खुवाउने मान्छे, अब श्रीमान नआइसकेपछि उहाँको एकदम बिचल्ली भयो। अब यहाँनिर हेर्नुहोस् है, अब कुम्भ मेला इन्डियामा लागिरहेको छ, तपाईँहरू जानुहुन्छ, त्यो आफ्नो आस्था हो, जानु होला। तर जाँदै गर्दाखेरि सावधानका कुराहरू तपाईँहरूले अपनाउनु होला। यदि त्यहाँ गइसकेपछि कतै यस्तै घटनामा त पर्नु भएको छैन, हुनसक्छ यस्तो घटनाहरू घट्न सक्छ, तसर्थ तपाईँहरूले सावधान अपनाउनु होला। हामीले उहाँ दिदीको श्रीमानको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा यहाँ यो भिडियो इन्डियातिर हेर्दै हुनुहुन्छ भने पनि अगर किसी ने देखा इस तस्वीर को तो पुलिस में कंप्लेन कीजिए। मैले हिन्दीमा थोरै भने, और कसैले देख्नुभयो भने उहाँको श्रीमानको फोटो त्यही छ भिडियोमा, पुलिसमा खबर गरिदिनु होला। नभए हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, वाट्सएप छ, त्यो वाट्सएपमा हामीलाई खबर गरिदिनु होला अथवा म्यासेज मात्र गरिदिनु भयो भने पनि पुग्छ। उहाँलाई जहाँ देख्नुभयो, जस्तो अवस्थामा देख्नुभयो त्यहीँ राख्नु होला, हामी त्यहीँ लिन आउन सक्छौँ। म यो जानकारी गराउन चाहन्छु।
अचम्मै लाग्दो चाहिँ के छ भने किन चाहिँ गइरहेछ भन्ने कुराहरू एउटा दर्शनमा गइरहेको होला, तर आफ्नो ज्यानको बाजी त्यहाँ खुट्टा छिराउने ठाउँ छैन अरे, तर उहाँ हराउनु भएको छ भनेपछि अचम्म। कहाँ उहाँ जानुभएको थियो?
हजुर, उहाँ जानुभएको थियो।
यहाँ आउनु त,
साथी छोडेर बसेको उही हो, उसलाई चाहिँ लिन
तपाईँ कुम्भ मेलामा पुगेर आउनुभएको?
हजुर, म पुगेर आएको।
जाँदाखेरि भाइ हराएको।
उहाँको श्रीमानसँग जानुभएको थियो?
श्रीमान होइन, भाउजू नै जानुभएको थियो।
ऊ पनि गएको थियो उहाँ?
को? होइन, यो त बहिनी भयो होइन।
मसँग छोडेर उतै बस्यो उसले, त्यो बहिनी चाहिँ उतै बस्यो नि त, अनि हरायो।
हरायो पनि।
उसले 3 दिन पछाडि, उसलाई 4 दिन पछाडि लिन जाँदाखेरि उसको छोरा र भाइ जाँदाखेरि लिन गयो। कुम्भ स्नान गर्न गएको नि सर। छ अब त्यस्तै पऱ्यो, मन लाग्यो गयो। मैले त एक्लै आएँ, ऊ चाहिँ आउन सकेन, उसलाई चाहिँ लिन गयो।
तपाईँ कसरी आउनुभयो त कुम्भ मेलाको?
म त एक्लै आएँ, म मेलैदेखि एक्लै आएँ।
उमा त्यो मेलामा के मेला हेर्नु जानुभएको, के हेर्नु जानुभएको थियो?
नुहाउन गएको थिएँ सर, नुहाउन गएको थिएँ।
हजुर, नुहाउनु भयो?
नुहाएँ त।
त्यो एउटा भिडियोमा त्यो यत्रो त्यो कोसी जस्तो चुप्लुक चुप्लुक डुब्ने त्यता, त्यसरी गर्दा के
सबलम घाट, सबलम घाट।
त्यसो गर्दा के हुँदो रहेछ मम्मी?
त्यो मान्छेले फोटो मात्रै देखाउँछ, त्यो त केही कुरा होइन नि, फोटो मात्रै देखाउँछ।
अनि जानुभयो त हेर त मान्छे हराएर बर्बाद भयो।
बर्बाद त बर्बादै भयो।
त्यो बहिनी पनि नआउन सकेर उसलाई बालाश्रममा राखेको थियो बसाएर। अनि ऊ मिडियामा हाल्दाखेरि उसको फेसबुकमा आयो नि त फोटो। फोटो आउँदाखेरि यो यसको बुढा र उसको छोरा दुईजना गयो लिन। लिन जाँदाखेरि उनीहरू पनि गएर पुग्यो, नुहाइधुवाइ गऱ्यो, यही टिका सिका लगाएर अब यता घरतिर लाग्यो। घरतिर आउँदाखेरि 6 किलोमिटर उनीहरू खोलादेखि त हिँडेर त आयो 6 किलोमिटर, यता चाहिँ आउन सकेन।
ए त्यो
रातिको निन्द्राले अनि दिनभरि हिँडाइले गर्दाखेरि हिँड्न सक्नु भएन, अनि बाइकमा बसेको रहेछ।
यता हेर्नु त, उहाँ श्रीमती रोको रोको छ बिचरा, साह्रै माया लाग्छ श्रीमानको।
अब त्यहाँ त म पनि हिँडेर आएको मान्छे, उसले चाहिँ उनीहरू हिँड्नु सकेन।
केही जान्दैन त लाग्दैन नि।
त्यही भएर खाना खानु भएको छैन क्या हो?
दिउँसोको हुँदाखेरि बाइकमा चढ्दा ठिकै हुन्थ्यो, राति उनीहरूलाई चाहिँ बाइक चढ्न नहुने
खाना चाहिँ खानु है, खाना खानु, तपाईँको श्रीमान आउँछ। यो भिडियो हेरेर सबैले सेयर गर्छ, कुम्भ मेलाको प्रत्येक व्यक्तिले सेयर गरिदिन्छ, तपाईँको श्रीमान भेटिन्छ।
अनि गर्ने मान्छे नै छैन नि, कसरी के गर्नु म?
अब यता सुन्नु न, अब तपाईँको श्रीमान कति पढेको,
छैन, केही छैन परेको।
परेको छैन नि।
कति वर्षको?
केही 40 वर्षको छ होला, नागरिकता छ कि कति छ म जान्दिनँ।
यहाँ हेर्नु
अनि खासै भर्खरको छ त हौ श्रीमान त, यतिको मान्छे त नहराउनु पर्ने त।
भर्खर
कहाँ लग लग थाहा पत्ता छैन, रातिको कुरा।
अब रातिको कुरो मोटरसाइकलमा लगो,
मोटरसाइकल कसको?
अर्कैको उतैको इन्डियाकै मोटरसाइकलमा अब पुर्याइदिनु बस स्ट्यान्ड भनेर 100 रुपियाँ दिन्छु भन्यो अनि गयो।
उतैको भाडामा गएको थियो, भाडामा।
अब यिनीहरू गुन्डा हो भने चढ्ने थिएन, चढ्यो। अब चढेपछि यस्तो भयो, अनपत्र भयो। अब कहाँ छ कहाँ छ केही थाहा छैन।
आज कति दिन भयो?
12 दिन भइसक्यो आजदेखि।
थुप्रै दिन पो भएछ त। त्यहाँ कतिको मान्छे छ त्यो कुम्भ मेलामा? इन्डियाको कुम्भ
अहिले पनि करोडै पुग्छ हौ सर, 2-4 करोड नपुग्दा पनि तै पनि 1-2 करोड जति त अहिले पनि होला।
त्यहाँ बाटो खाने ठाउँ छ कि छैन?
छैन छैन, जहीँ उभियो त्यहीँ बसो।
बस्ने ठाउँ, कन्डोको चाक अडाउने ठाउँ छैन?
छैन छैन,
ल परमेश्वर, अनि किन जानुभएको त त्यति कठिन गरी?
खै त्यस्तै
हाम्रो पनि होला यहाँ नेपालमा कुम्भ मेला छैन?
छ, गएकै छ त्यहाँ, नेपालमा पनि गएकै हो, चेत्रा पनि गएको।
अनि यता चाहिँ जानु नि त, अनि किन त्यता गएको त नि?
अब त्यस्तै खै दशाले हो कि
भेडा पो एउटा चाहिँ ठाउँतिर गयो भने सबै त्यो भेडा जान्छ।
दिन दशाले कहाँ कहाँ के के गर्न लाउँछ नि, त्यस्तै होला नि त,
त्यो भेडा नि थाहा छ, भेडा नि एक ठाउँतिर गयो भने सबै भेडा त्यतै जान्छ फेरि।
त्यतै जान्छ, त्यतै हो।
अनि त्यहाँनिर त्यत्रो खुट्टा छिर्ने ठाउँ छैन, खाना खाने ठाउँ छैन, बस्ने ठाउँ छैन,
छैन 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 छैन, पानी त छैन राम्रोसँग, पानी त किनेको पानी त पाउँदैन।
मान्छे मर्छ त त्यसो भए त।
आफै बोकेको छ भने मात्रै, नभए म किनेर खान्छु भन्दाखेरि छैन पानी, त्यस्तो बिजोग छ।
कति मान्छे मऱ्यो होला सायद,
मरो मरो मरो, थुप्रो मरो सर, धेरै मरो।
धेरै मऱ्यो नि त्यहाँ त। अब झन् बुढापाकाहरू गएको हुन्छन्, उनीहरू त झन् शास्तिले सक्दै सक्दैन।
अब 1000 मान्छे यताबाट आउँछ जान्छ भने उताबाट 4000 मान्छे फर्किरहेको छ, यस्तो पेकम पेक छ। त्यस्तै पेकम पेकमा मैले साथी सोध्दा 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 लास्टमा 6 बजे राति एक्लै भएँ।
कति वर्षमा कुम्भ मेला उठेको?
144।
144 वर्षमा
त्यस्तै सुन्दैछु सर, मलाई त के थाहा त्यस्तो कुरा।
होइन होला, 144 वर्षमा त होइन होला,
हो 144 कै कुरा भइरहेछ।
144 दिनमा चाहिँ होला।
144 दिन, 144 दिन बेले।
144 दिनमा चाहिँ होला। 144 वर्ष त नि कता कता त्यो त नि।
खोइ त्यति म उ गरेन,
144 वर्षमा चाहिँ कुम्भ मेला उठ्यो भनेर गएको हो।
साथीभाइकै लोही लोहीमा गएको सर म त।
त्यसो चाहिँ होइन, 144 चाहिँ उठिसक्यो होला।
पहिला त मलाई जाने प्लान थिएन, त्यही नन्द पर्छ, उसले भन्यो भाउजू म त उता जाँदैछु, कहाँ हौ कुम्भ स्नान गर्नु उता प्रयागराज भनेर। ए मैले गएको छुइनँ, हेरौँ न त, म पनि एक्लै छु, जाँदा हुन्छ भनेर गएँ। शुक्रबार मलाई थाहा दियो, आइतबार गइ त हाल्यो। धेरै दिन अगाडि मैले उ गरेको पनि होइन प्लान।
अब फेरि कसरी तपाईँ चाहिँ फेरि फर्केर आउनु भएको छ त?
अब म कहिले काहीँ हिँडिरहेको छु नि त सर, कतै कतै जान्छु, हिँड्छु एक्लै एक्लै हिँड्छु, म एक्लै एक्लै हिँड्छु, म सक्छु सर, घुमेर आउँछु।
ए हिँड्नुहुन्छ? ए फेरि पनि जानु न कुम्भ मेला, फेरि हराउँछ। यहाँ टेन्सन भइरहेको छ, यहाँ हेर्नु त, यहाँ बिचरा रुको रुको छ।
अब हिँड्नेलाई त हिँड्नै सक्नु पर्यो, नसक्नेलाई त त्यस्तो भन्नु हुँदैन त। उनीहरूलाई म जिस्केर भनेको पनि होइन, मलाई जिस्किने बानी पनि
तपाईँ चाहिँ कुम्भ मेलामा गएर कहाँ हराउनु भयो?
म अघिल्लो दिन गएँ सबैजना, चारजना छुट्यो।
छैन।
चारजना छुटेपछि त्यसपछि बिहानको बेला
उहाँको श्रीमानको पछि जानुभएको थियो तपाईँ?
होइन, उहाँको श्रीमानभन्दा हामी गएको अघि।
तपाईँले खोज्नु जाँदा चाहिँ हराएको अरे उहाँ।
हजुर, हामीले खोज्न जाँदा हरायो।
अँ अँ
जसकी मैले सुरुवातदेखि भन्दैछु तपाईँलाई,
अँ अँ
सोमबारदेखि मान्छे हराएको, सोमबार,
नुहायो अरे होइन,
अँ
मङ्गलबार, बुधबारसम्म साथी हराएको हराएको,
अघिल्लो दिन पुगिकन सोमबार नुहायो अरे, नुहायो अरे।
अँ
अनि यति बेला भएपछि खोज्न गएँ त्यो चारजनालाई, दिदी र त्यहाँको सानी आमा दुईजना हरायो।
अँ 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 अँ
दुईजना हराउँदाखेरि भाउजू पनि भन्यो जाउँ न त, बिचरा उसलाई केही जानेको छैन, हामी तिनजना भएर जाउँ, एउटा फुपू आउनुभएको छैन, उसलाई थाहा पनि छैन होला। अनि तिनजना भएर गयौँ। एकचोटि गएर नामसाम सबै कुरो टिपाएर सबैले भनिवरी आएँ। अब त्यसले पक्कै नै आउँछ भनेर आशा राखेँ हामी पनि। त्यहाँ आशा राख्दाखेरि एकछिन पछाडि फेरि हामी गयौँ, बा दिदी आयो कि भनेर फेरि गयौँ। अनि यति बेलासम्म लाग्दाखेरि भिड हुन थाल्यो। भिड हुन थालेपछि त्यसपछि भाउजू अघि, अर्को फुफू अलि पछाडि, म दुईजनाको पछि, अनि दुई तिनजनाको पछि हामी अघि पछि पऱ्यौँ। अघि पछि पर्दाखेरि यसो उभिएर हेर्छु, भाउजू पनि कता हराइगयो, फुपू पनि हेर्दिनँ। अनि म पछाडि एक्लै परेँ। एक्लै पर्दाखेरि अब कता जाउँ नजाउँ भएँ। माथिको टावर भाउजूले भन्दै थियो, माथि सबभन्दा त्यो टावर हेर्नु, त्यहाँ पुगेर मात्रै पत्ता लाग्छ। टावर हेर्छु चारैतिर एउटै देखिन्छु, अब कतै लाग्दैन, न यता जाऊँ न उता जाऊँ भएँ। त्यस्तै गर्दाखेरि दिनभरि काहीँ त भेटिन्छ भनेर यति आँट गरेर पनि पुरै बजार डुलेँ। कति नम्बर, 10 नम्बर, 12 नम्बर, 15 नम्बर, 16, 17, 18 नम्बर केन्द्रसम्म मैले पुगेँ। त्यहाँबाट पनि पत्ता लागेन। लास्टमा मैले के सोचेँ, अब खोलाको छेउछेउ छेउछेउ जान्छु कि यतै यतै नुहाएको थिएँ, खोला गङ्गाको छेउछेउ नुहाएको थिएँ। त्यो गङ्गाको छेउछेउ जाँदाखेरि त्यो बाटोले जाँदाखेरि बा त्यो रुखले पत्ता लाग्छ कि, यति पनि मलाई याद भयो।
त्यसो त्यतिकै हराउनु भयो। अनि कसले भेट्यो तपाईँलाई?
मलाई कसैले भेटेन।
अनि कसरी आउनुभयो त?
अनि त्यहाँबाट म एक्लै नि, अनि त्यहाँ पुग्दाखेरि मलाई राति भइसक्यो।
तपाईँ एक्लै आउनुभयो नेपाल? बाल आश्रममा बस्नु पऱ्यो तपाईँ त।
होइन होइन, त्यो होइन, त्यो होइन, जति मैले भन्दैछु तपाईँ सुन्नु।
ओ उहाँले भन्दैछ।
अनि त्यहाँबाट मैले चाहिँ लगभग 9-10 बजे रातिसम्म मैले हिँडेँ, कतै केही लागेन। नभइकन नौका हुन्छ नि नाउ चलाउने, अब राति भइसक्यो, लुगा पनि छैन मसँग, यति एउटा साडी लगाएको छु, एउटा चोलो छन्, एउटा बर्को मात्रै छन्, सानो सल। जाडो हुँदै गयो, जाडो हुँदै गयो। अनि नौकाको घरमा गएर मैले बास बसेँ, आगो तापेर रातभरि बसेँ।
ए अनि त्यो डुबुल्की चाहिँ मार्नु भयो कि भएन त्यहाँ?
होइन, डुबुल्की त अघिल्लो दिन मारे नि, तर बेलुकाको दिन चाहिँ त्यस्तो भयो।
मार्नुभयो? ए डुबुल्की मारेर निस्कियो बेला?
डुबुल्की मारेर निस्केको बेला होइन, डुबुल्की मारेर पनि हामी यहाँ आइकन सबैजना 20-20 रुपियाँको कचौरी पकौडी के हुन्छ खाजा पनि खायौँ। खाजा खाइवरी अनि दिदीले खोज्न गएँ।
त्यो यत्रो खोला जस्तो बगेको हुन्छ होइन? कत्रो हुन्छ खोला, कत्रो हुन्छ?
खोला त कत्रो छन् कत्रो छन् नि, त्यहाँ बेरा लगाएको छन् कि हो, त्यस्तोमा डुबुल्की मार्नुपर्ने।
त्यहाँ डुबुल्की मार्नुपर्ने? डुबुल्की मार्नुपर्ने? त्यहाँ डुबुल्की मार्दा के हुन्छ भनेर जानुभएको होला?
त्यहाँ
यहाँ
डुबुल्की मार्दाखेरि अब हामीले परम्परा एउटा विश्वास छ, केही गङ्गामा गएर ओस्लाङ खोर्दाखेरि राम्रो हुन्छन् भनेर त्यो एउटा आस्था हामीले, जस्तो अब सबैले कहाँ जान्छन् गङ्गा प्रयाग कहाँ कहाँ जान्छन् नि त, त्यस्तो एउटा आस्था लिएर हामी पनि गएको।
अलिक त ए
तर अब त्यो आस्थाले गर्दाखेरि आज बेआस्थाको बनाएँ,
यहाँ मान्छे यहाँ चाहिँ रुवाबासी चल्यो।
रुवाबासी चल्यो। जसकि त्यहाँबाट मैले हराएँ। हराउँदाखेरि मैले पुरा त्यो दिन खोजेँ, भेटिनँ। त्यहाँ राति बास बसेँ, त्यो गङ्गा किनारमा बास बसेँ, आगो तापेर बसेँ, त्यहाँ पनि मलाई भेटेन। बिहान 6 बजेको दिन चाहिँ उहीँको मान्छेले यहाँ गेटको अगाडि आएर राखिदियो, त्रिशुलधारी गेट भन्छन्, गङ्गा किनारमै छ हो, त्यहाँनिर ल्याएर राखिदियो।
ए अँ अँ अँ
त्यो एलाउन्स गर्छु भनेपछि लगभग यति बेला हुन लाग्यो, लाइन थिएन, एलाउन्स गर्नु मैले पाइनँ।
ए ए
नपाइकन दिनभरि त्यहीँ बसेँ।
अँ
दिनभरि त्यहाँ बस्दा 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 ल अब 4 बज्न थाल्यो। अब 4 बजेपछि त्यति बेला एलाउन्स आउन थाल्यो, लाइन आयो।
अँ
अब 4 बजे त मेरो मनले भयो कि मेरो साथीहरू सबै निक्लिसक्यो, अब पाइँदिनँ कसैलाई। फेरि गएँ, यस्तै मिडियावाला आउनुभएको थियो, त्यो मिडियावालासँग मैले कुरा गरेँ, हाम्रो साथी हराएको छ भाइ, के गरौँ के गरौँ, कहाँ बसौँ नबसौँ, कोही छैन, लात्ता कपडा पनि छैन, लुगाफाटो पनि छैन, यो जाडोमा कसरी बस्नु। मिडियावालासँग कुरा गरेँ मैले, त्यहाँबाट भएन। मिडियावालासँग पनि कुरा गर्दा मिडियावाला पनि गइहाल्यो, बिचरा तिनीहरूलाई खाना दियो मलाई।
ए अनि जे भए पनि त्यहाँदेखि तपाईँले खोज्दा नै भेटाउनु भएन। कति दिन खोज्नुभयो?
म 2 दिन खोजेँ।
2 दिन खोजेँ। कति पैसा सिधाउनु भयो?
अनि त्यहाँको पैसा त 2 दिन भोकै नि, भोकै तिर्खै केही छैन, न खान कि छैन मान्छे।
पैसा पैसा ए ला बिमारी भएन?
बिमारी त अब भयो नि, आँखा मुजिसकेको थियो, अँध्यारो भइसक्यो। अनि अँध्यारो भइसकेको थियो, निभिसकेको थियो आँखा क्या, देख्नु सकेन, हाम्रो भाषाले त्यही भन्छन् होइन।
मुजी भइसकेको थियो। ए त्यो भाषाले चाहिँ मुजिसकेको भन्छ।
अनि त्यो मुजिसकेको भन्छन्, हाम्रो चाहिँ आँखा निभिसकेपछि त्यस्तो भन्छन् होइन।
ए त्यही त, या फेरि अरूले फेरि यता अर्कै सोच्छ नि फेरि।
अनि त्यो कुराले गर्दाखेरि त्यो दिनभरि मैले बसेँ, रात पनि बसेँ, जाड भयो, एउटा बर्को लिएर त्यहीँ बस्यौँ रात। हामी मात्रै होइन, थुप्रैजना त्यहाँ थियौँ।
होइन, यता नेपालदेखि चाहिँ पैसा कति साटेर लानुभएको थियो?
यहाँबाट मैले 5000को 5000।
ए दुईको लगभग उनीहरूको 4-5 करोड भित्राउने हो, 2-4 करोड त कुम्भ मेलामा पक्कै पनि पक्कै भित्री होला। तपाईँको निम्न स्तरको 5000को दरमा अथवा 20,000, अब धनीपतिले त 40-50 हजार त साटेर लान्छ भनेपछि कुम्भ मेलामा त राम्रै दर्शन चाहिँ भएकै हो।
दर्शन त राम्रो भयो सर, राम्रो भयो। नुहाए ओरे सबै खोरी खोज्दाखेरि सबैजनाले 4 जना अघिल्लो दिन छुट्दाखेरि त्यही 2 जनाले खोज्दाखेरि बाउजू कता हरायो, हामी कता हरायो, फुपू कता हराए, त्यो गर्दाखेरि
होइन, मैले अलिक नबुझेको नि, अलिक नबुझेको त्यो गङ्गा नदीमा डुबुल्की मार्नुको लागि कुम्भ मेला जान्छन् होइन, विशेष चाहिँ होइन।
हजुर
तर त्यस्तो त्योभन्दा राम्रो साङ्लो पानी हाम्रो नेपालमा छ, साङ्लो देवी देवता हाम्रो नेपालमा छ, त्यसलाई त वास्तै गर्दैन।
सही हो। तर त्यही कुरा नबुझ्नु त किनकि
अनि त्यो धमिलो पानी त्यो दुनियाँ डुबेको होइन, त्यसमा डुबुल्की मार्दा चाहिँ यहाँ फेरि यही यतै नेपालदेखि बोकेर जानुपर्ने होला पानी होइन।
हजुर त्यो कुरा त हो, नेपालबाट बोकेर गएको।
अनि त्यहीँको
के भन्छ ए यसो भन्छ नि त सर, के भन्छ नजिकको अरे के भन्छ भूत टाढाको देउता, त्यही भएर।
त्यही भएर एउटा आस्था त हो, सबैलाई थाहा छ होइन।
त्यही भएर। हो त्यही भएर।
आस्था बिना र विश्वास बिनाको संसार छैन र विश्वास बिनाको माया पनि छैन। त्यस कारणले उहाँको विश्वास थियो, माया छ, रुइरहनु भएको छ, हो कि भन्नु त? त्यही हो आस्था भनेको हो नि होइन।
हो त्यही हो।
तर मैले भनेको त्यत्रो कुम्भ मेलामा बुढाबुढी अथवा उमेर गएका, उहाँको त उमेर गएको त होइन छ,
उमेर गएको होइन, त्यही के भन्छ जेठो सासूलाई खोज्नु जाँदा।
जाँदाखेरि हराउनु भएको छ उहाँनिर। उहाँको नाम चाहिँ
हुदम राजवंशी।
हुदम राजवंशी रहेछ। यहाँ चाहिँ मोरङ जिल्लाको कहाँ?
बेलबारी 8।
बेलबारी 8।
बेलबारी 8।
मोरङ जिल्लाको बेलबारी 8देखि चाहिँ कुम्भ मेलामा उहाँलाई खोज्दै जाने क्रममा चाहिँ त्यो कुम्भ मेलाको करोडौँको भिडमा उहाँ गायब भएछ